आदरणीय दर्शक महानुभावहरू, आज तपाईलाई म रामेछाप जिल्लाको पुरानो सदरमुकाम, जहाँ रामेछाप बजार र रामेछापका केही भागहरू तपाईहरूमा प्रस्तुत गर्दैछु यस भिडियो मार्फत। हेर्नुहोस्, पुराना संरचनाहरूलाई फेरि बिर्सिएर अहिले नयाँ संरचना पूर्ण निर्माण गरिएको छ, जहाँ 2072 साल वैशाखको महिनामा भूकम्प गएको क्षेत्र हो यो। पुराना पुरानाहरू जति पनि भवनहरू थिए पहिले, ती सबै ध्वस्त भई अहिले पूर्ण रूपमा नयाँ निर्माण भइएको छ, नयाँ निर्माण भएको अवस्था छ। यहाँ तपाईँको काठमाडौँबाट डाइरेक्ट रामेछाप चपुर र सिन्धुपाल्चोक सिन्धुली जिल्ला जोड्ने तपाईँको बस आउँछ यहाँ। त्यस्तै वीरगञ्ज, काकरभिट्टा, नारायणघाट लगायत थुप्रो ठाउँबाट यस क्षेत्रमा बसहरू जोडिएको छ, यातायातहरू जोडिएको छ। तपाईहरूलाई फेरि पनि अवगत गराउन चाहन्छु, यो रामेछाप जिल्लाको पुरानो सदरमुकाम हो यो, जो हाल अहिले यहाँ तपाईँको 5वटा अफिस अवस्थित छ। जस्तै देख्न सक्नुहुन्छ तपाईँले उता पर जुम गरेर हो यो तपाईँको कारागार, हाम्रो कारागार, साथै त्यही छेउमा रहेको हरिया जस्ता पाताले छाएको जो तपाईँको वन अफिस, पशु पन्छी, त्यस्तै तपाईँको आर्मी क्याम्प, साथै थुप्रा भवनहरू छन् 5वटा। यहाँको वातावरण एकदम रमाइलो र शान्तिपूर्ण वातावरण छ यतिखेर। 2072 को भूकम्पले विनाशकारी भूकम्पले तहसनहस बनाए पनि पूर्ण निर्माण भएका भवनहरू तपाईँले यहाँ प्रशस्त देख्नुहुन्छ। जति पनि हरियो जस्ता लगाएका छन् ती सबै पूर्ण रूपमा निर्माण गरिएका भवनहरू हुन् है। तपाईँको पहाडहरू हेर्नुहोस्, एकदम रमणीय ठाउँ, रमणीय स्थल छ। यहाँनिर पक्कै पनि यातायातले जोडिएको ठाउँ हो। तपाईँको यातायात भइसकेपछि यहाँका किसान लगायत यात्रुहरूले सबले सुविधा सम्पन्न यात्रा गर्न पाएका छन्। हरेक चिजहरू यहाँबाट उत्पादन भएका चिज सहर, तपाईँको त्यस्तै विराटनगर, काकरभिट्टा, इटहरी, नारायणघाट, काठमाडौँ सम्पूर्ण ठाउँमा पुगेको अवस्था छ। यहाँको उत्पादनहरू हेर्न सक्नुहुन्छ। यहाँ बस भर्खर आएको छ। यो तपाईँको नारायणघाटबाट आएको बस हो। तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यो पारीको तपाईँको सिन्धुली जिल्ला, पारीको सिन्धुली जिल्ला तपाईँको दुधकोशी नै सुनकोशीमा अवस्थित पारी सिन्धुली जिल्ला, वारी रामेछाप। अहिलेको मौसम एकदम तुवालोपूर्ण रूपमा मौसम छ यतिखेर। हेर्न सक्नुहुन्छ तपाईँले, रमणीय ठाउँ हो यो। रामेछापको पुरानो सदरमुकाम हेर्नुहोस् कति हरियाली छ तपाईँहरूमाझ। तपाईँहरूले हाम्रो च्यानल अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने डिएनडी एन्टरटेनमेन्टलाई सब्सक्राइब गरी सँगैको बेल आइकनलाई थिच्नुहोस्। हामीले निर्माण गरेको भिडियो तपाईँहरूले सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ हाम्रो भिडियोलाई।